केही दिनदेखि ओइलको प्राइस अलिअलि बढ्ने क्रममा लागेको छ र 80 प्रति ब्यारेल $80 नाघेको छ केही दिनदेखि। यो चाहिँ केही दिन अलिक कम थियो, 80 भन्दा 78 77तिर, बिस्तारै बढ्न थालेको छ। थाहा छैन कतातिर लाग्छ। अब यो पेट्रो डलर साउदी अरेबियाले त्यागेपछि बिस्तारै बिस्तारै मुख चाहिँ देखिन थालेको छ। थाहा छैन, त्यस्तो ठुलो खालको चाहिँ तत्काल आइसकेको छैन, तर यो भनेको चाहिँ यसअघि अथवा अहिलेसम्म विगत 50 वर्षदेखि 1974देखि अहिलेसम्म युएस र साउदी अरेबिया बिचको एउटा एग्रिमेन्ट थियो कि साउदीले तेल बेच्दाखेरि युएस डलरमा बेच्नुपर्ने भन्ने। त्यो चाहिँ अहिलेको यो एग्रिमेन्ट रिन्यू गर्नुपर्ने थियो गएको 9 तारिकमा, जुनको 9 तारिकमा। युएससित साउदीले गरेन रिन्यू। नगरेपछि अहिलेलाई यो खारेजको अवस्थामा पुगेको छ, जसले साउदीलाई बाटो खोलिदिएको छ। के भन्दाखेरि उसले तेल अब चाइनालाई उनीहरूको आफ्नो करेन्सी आरएमबीमा बेच्न सक्छ, इन्डियालाई आइसीमा बेच्न सक्छ। भोलि नेपालले किनेर ल्याउँछु भन्दा नेपाली रुपियाँ पनि एक्सेप्ट गर्ला सम्भवतः। त्यो चाहिँ कुन्नी के गर्छ, नेपालको असाध्यै कमजोर अथवा नेपालभन्दा बाहिर कतै पनि प्रयोग नहुने खालको भएकोले। तर भन्न खोजेको दुईवटा देश जुन जुन बिच कारोबार गर्छन् तेलको, ती दुईटा देशको म्युचुअल अन्डरस्ट्यान्डिङमा आफ्नो करेन्सी प्रयोग गर्न सक्ने बाटो खोलिदिएको छ। त्यसले एउटै थ्रेट के बढायो भन्दाखेरि डलरमाथिको अहिलेसम्म नभएको लेभलको विश्वसनीयता गुम्ने अवस्था पुगेको छ। तर अब यो अल अफ सडन एकैचोटि चाहिँ हुने देखिएन, तर बिस्तारै बिस्तारै चाहिँ त्यो उन्मुख हुने चान्सेस बढेको छ। अरू त के भन्नु र, युद्ध चलिराखेकै छ। सुनिहाल्नुभयो, पुटिन नर्थ कोरिया पुगेको देखिहाल्नुभयो। त्यहाँ उनीहरूले एउटा एग्रिमेन्टमा साइन गरेका छन्। त्यो वास्तवमा निकै ठुलो महत्त्व राख। त्यो के भन्दाखेरि उनीहरूले दुई देशको शत्रु चाहिँ साझा शत्रु हो है, तिम्रो शत्रु मेरो पनि शत्रु हो भन्ने शैलीमा, र कुनै तेस्रो देशले यी दुईवटा मध्ये चाहे रसियामा होस् या नर्थ कोरियामा हमला गर्छ भनेदेखि अर्को देशले सघाउन आउनेछौँ अथवा हतियार पठाउनेछौँ भनेर एग्रिमेन्ट गरेका छन्। र पश्चिमले मुख्य गरी नेटो र नेटो भनौँ ले रसियालाई करिब करिब 7,000वटा स्याङ्सन लगाएको अहिलेको अवस्थामा जति कर्नरमा पुर्याइराखेको छ, उसले चाहिँ अझ भरपर्दो सहयोगी फेला पारे जस्तो एक किसिमले एउटा एग्रिमेन्टै गर्ने तहमा उनीहरू पुगेका छन्। र पुटिनले सायद बिदाईवारीको भाषणमा त्यहाँ भने पनि एक किसिमको थ्रेट दिएर के भन्दाखेरि मुख्य गरी त्यो साउथ कोरियाप्रति लक्षित थियो कि तिमीले युक्रेनलाई हतियार सप्लाई गर्ने काम जारी राख्यौ भने हामी पनि उत्तर कोरियालाई त्यो स्तरका हतियार दिन सक्छौँ जुन तिमीले थेग्नै सक्दैनौ भन्ने एक किसिमको धम्कीपूर्ण भाषामा आफ्नो मन्तव्य दिएर फर्किए। थाहा छैन अब अझै कसरी अगाडि बढ्छ यो युद्ध, चलि नै राखेको छ। र यता गाजामा चाहिँ एक किसिमले हामीले हमासलाई सिध्यायौँ भन्ने गरी को पोइन्टमा इजरायली सेना पुगेको छ। तर त्यो सँगै दक्षिणतिर जुन लडाइँ भइराखेको थियो अहिले हमाससित, त्यो चाहिँ दिशा फेरिएर अब इजरायलबाट उत्तरतर्फ मोडिएको छ, भनेको लेबनानपट्टि। लेबनानको पनि सरकार समर्थित त्यहाँ एउटा हिजबुल्ला भन्ने समूह छ, जसले अघोषित रूपमा सरकारै चलाउँछ। र त्यो समूह चाहिँ यतिन्जेल इजरायल लडेको हमासभन्दा निकै बलियो मान्ने गरिन्छ, सामरिक रूपमा पनि, सरकारी पहुँचको आधारमा पनि र अन्य मिडल इस्टका कन्ट्रीहरूसितको उनीहरूको सम्बन्ध, मुख्य गरी इरानसितको सम्बन्धले गर्दाखेरि पनि। त्यसो हुँदा अब एउटा युद्ध यतिन्जेल 8-9 महिना लडेर लखतरान भयो, उसको डिफेन्स मिनिस्टरलाई स्याक गरियो, वार क्याबिनेट विघटन भयो। एक किसिमले इजरायलको सरकारी पक्ष कमजोर अवस्थामा पुगेको बेला युद्धको अर्को मोर्चा उसका सामु खोलिए जस्तो देखिएको छ। मुकुन्दजी, अब हेर्दै जाउँ, यदि त्यो भयो भनेदेखि सायद यो 8-9 महिना चलेको अहिलेको लडाइँभन्दा पनि त्यो लडाइँ अझ बढी तन्किने हो कि जस्तो स्थिति चाहिँ देखिएको छ। तर एक्ज्याक्ट के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। अन्य कुराहरू ठिकठाक चलिराखेको छ, त्यस्तो सिग्निफिकेन्ट देखिएको छैन केही कुराहरू खासै। ल मैले यति नै सुनाएँ है त अहिलेलाई, अबेला भइसकेको छ अहिले।
ए, हुन्छ हुन्छ, पछि कुरा गरौँला सर।
हस्, रोकिन्छु, धन्यवाद।
Thank you है दिनेश सर। हरि सर, केही छ हजुरको? नभए म त यो रुम इन गरिदिनु पर्यो, नुहाइ धुवाइ गर्नु पर्ला नभए।
ए छैन छैन, केही छैन, बेलुका बसौँला नि।
ल हस् त, हस्, ल सबैलाई धन्यवाद है त, म रुम इन गरिदिन्छु अब।
मुकुन्द सर नमस्कार।
ए नमस्कार, के छ हालखबर बोधी सर?
किन हो म रुम इन गर्ने फेरि?
ए होइन, धेरै भयो आज शनिबार पनि, केही छ भने राख्नु होला है।
केही छैन। के भयो विशेष?
बेलुकातिर खोल्नु पर्ला, नुहाइ धुवाइ गर्नु पर्यो नि।
आज केही थियो सर त्यस्तो?
केही थिएन, आज यो आकृति स्याडोलाई अब यतातिर डिस्कस गर्नु पर्यो भनेर नि, उता खालि सेयर मार्केट सेयर मार्केट भनेर झगडा गर्न सुरु गर्यो। अनि यो एक वर्षपछि यो अपडेट भएदेखि खोलेको थिएन कि यो रुम,
अँ,
त्यही भएर आज यसो उ गरेको। छैन छैन, केही छैन आज त्यस्तो, अपडेट मात्र दिनलाई हो। ल, म रुम इन गरिदिन्छु है त बोधी सर।
ज्वाला सरलाई त धेरैमा देखियो त एक शताब्दीमा।
हजुर।
ज्वाला सर नमस्कार।
नमस्कार नमस्कार।
के छ सर हजुरको राय मार्केटप्रति?
ठिकै हो, अझ हो। माथि आउँदैन, त्यही हो। 100-200 अङ्कमा तलमाथि गरिराख्ने हो मार्केट तत्काललाई।
अब के देख्नुहुन्छ त?
क्यास फ्लो आउनु पऱ्यो मार्केटमा। जबसम्म ब्याङ्कको पैसा बजार आउनु तबसम्म यस्तै हो मार्केट।
अब साइडवेज नै हो त मार्केट?
यस्तै हुनुपर्ने हो।
मार्केट त बुम बुम छ त, मार्केट त बुम बुम छ त, होइन ज्वाला सर? सबै स्क्रिप्ट पो नबढ्या हुन्छ।
अँ, तान्नेलाई बुमै छ।
त्यही त, खैँजडी स्टक समात्न सक्नेलाई त बुम बुम छ नि। कैलव्य सर, तपाईँ हामीलाई पो।
खैँजडी स्टक।
हो, हाम्रो बजार बढ्न चाहिँ निकै माथि बढेको छ है।
सही हो नि।
हाम्रो बजारको पिई रेसियो हेर्ने हो भने 41 क्रस गरेको रहेछ। त्यो भनेको धेरै माथि पुगेको बुम बजारको अवस्था हो। अब थाहा छैन कति स्टक चाहिँ गएका छन् अथवा कति इन्भेस्टर डुबेका छन् अथवा कमाएका छन्, तर समग्र बजार हेर्ने हो भनेदेखि पिईको यो अवस्थाले अहिले एसएनपी 500ले 5500 पुग्दाखेरि यहाँको एक किसिमले अल टाइम हाई पिई भनेको चाहिँ लगभग 26 मात्रै छ। र पनि यहाँ डराउन थालेका छन् कि यति माथि यसरी केही कम्पनीहरूले मात्रै खिचेर लैजाँदाखेरि ए अब करेक्सन आउने हो कि अथवा कुन साइजको पो आउने हो भनेर भने 26 भन्दा हेर्नुहोस् त हाम्रो 41 कति माथि छ। त्यसो हुँदा बजार तल गएको अथवा हामी बेयरका बेयर छौँ भन्ने भाष्य पनि त्यति ठिक हो जस्तो लाग्न छोड्यो। अब त्यो 3200बाट 1800 1900 नाप्दाखेरि चाहिँ हो पर्ने हो, धेरै छैन। ब्याङ्किङ सेक्टर बाहेक अन्यको पिई त धेरै माथि छ, ब्याङ्किङको मात्रै करिब 14 रहेछ। त्यसो हुँदा बजार सस्तो एकदमै कमजोर बियर साइडमा भासिएको जुन हामी धेरै मान्छेले भन्ने गरेका छौँ त्यस्तो चाहिँ देखिँदैन है, टेक्निकल हिसाबले हेर्ने हो भने चाहिँ।
होइन सर, बजारमा एक किसिमको अचम्म देखिरहेको छ है। अब कुनै स्क्रिप्टहरू दुई गुणा तिन गुणासम्म भइसके होइन, अब फेरि कुनै स्क्रिप्टहरू बढेकै छैन, मार्केट चाहिँ त्यही 2200को 2200 मुनि नै छ फेरि। यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले? अब फाइनेन्स त लगभग यो 3200 हुँदाको पनि त्यो क्रस गरिसक्यो कुनै फाइनेन्सले हाई होइन। अब फेरि यो अरू स्क्रिप्टहरू यो माइक्रो फाइनेन्स पनि डबलै भइसके हाई क्यापभन्दा बाहेकका।
यो ब्याङ्किङ इन्डेक्स मात्रै त्यो बढिया छैन, अरू त लगभग राम्रै बढिरहेछन्।
त्यही त। अब अहिलेको अवस्था 2000 आसपासको बजार इन्डेक्सको साइजलाई बियर भनेर रुवाबासी गरेको अवस्थामा त पिई 41 पुगेको छ भने भोलि यो बजार सप्रेर आयो माथि 2500, 3000, 3500 भयो भनेदेखि हाम्रो पिई कहाँ पुग्छ? 70, 80 अथवा 100। अनि त्यो अवस्थामा जसले किन्छ ती मान्छेहरू के त्यहाँभन्दा माथि बजार बढेको बढै गर्छ त? त्यस्तो त हुँदैन। कहीँ पुगेर त त्यो भनेको त अत्यधिक महँगो भएको अवस्था हो। त्यो सिम्पल भाषामा भन्ने हो भनेदेखि त्यो बजारबाट 1 रुपियाँ रिटर्न पाउनका लागि अहिले 41 रुपियाँ खर्च गर्नुपर्छ भन्ने अर्थ बुझिन्छ। जबकि युएस बजारमा अघि मैले भने 26 यहाँको डलर खर्च गर्दा पुग्ने रहेछ। यो डलर र रुपियाँलाई त्यसरी कन्भर्ट गरेर नबुझौँ, किनकि यहाँ किन्दा पनि त डलरमै किन्नुपर्छ। त्यसो हुँदा त्यो महँगो अवस्था हो आफैमा। र भोलि बजार बढेर गयो भनेदेखि सेयरहरू कति महँगो हुने रहेछन् त। अहिले 2000को तुलनामा 4000 पुग्दाखेरि त 41 दुना 82को आसपास पुग्ला, ठ्याक्कै डबल नभए पनि 70 आसपास पुग्नु भनेको पनि धेरै हो। त्यसमा पनि अहिले हाइड्रो अथवा केही सेक्टरको 70, 76 म देख्दै थिएँ, त्यो डबल भयो भने त कति 150 पुग्ने पी। अनि त्यो अवस्था भनेको त डरलाग्दो काली लाग्दो हुन्छ त। त्यति महँगो, जबकि उनीहरूको पर्फर्मेन्स हेर्ने हो भनेदेखि साह्रै थोरै कम्पनीको मात्रै राम्रो छ। त्यसैले यो के नमिलेको के नमिलेको अथवा अप्राकृतिक ढङ्गले खिचेर लगेको जस्तो देखिन्छ है। त्यो मेरो बुझाइमा चाहिँ यस्तो भन्छु, तपाईँहरू असहमत हुन सक्नुहोला, गाली चाहिँ नगर्नु। हस्, धन्यवाद।
छैन सर, गाली।
26 चाहिँ कहाँको भन्नुभएको दिनेश सर?
युएस स्टकमा न्यासड्याकको 2600 होइन, 26, 26, 26, अलमोस्ट 26।
26 26 होइन, 26 मात्रै। हजुरले भनेको चाहिँ एभरेज पी रेसियो त्यो मार्केट क्यापिटलाइजेसनको हिसाबले निकाल्नु होइन दिनेश सर?
यो दुईटा फर्मुला मध्ये जुनले निकाले नि उस्तै हुनसक्छ। इन्डिभिजुअल स्टकको पिई निकालेर टोटललाई जोडिदिने, प्लस माइनस, कुनैको माइनसमा हुन्छ कुनैको प्लस हुन्छ, प्लस माइनस गरेर, अथवा सबैको मार्केट क्यापिटल अथवा फर्मुला जुन हो पी निकाल्ने, P divided by E, total daily price जुन हुन्छ मार्केट प्राइस, त्यो एभरेज निकाल्ने अनि अर्निङ पनि एभरेज निकालेर डिभाइड गरिदिने।
उम्, उम्, हजुर। यो हामी कहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ capital gain induced market price छ क्या यो। अब अहिले चाहिँ कति छ, 32 खर्ब छ कि क्यापिटलाइज चाहिँ एकचोटि कति 40को हाराहारीमा पनि पुगेको थियो दिनेश सर होइन?
होला सर। हजुर हो, 43 खरब पनिसम्म पुगेको थियो तर।
पछि चाहिँ फेरि पछि 26मा पनि आयो भनेपछि त अब हजुरले भनेको चाहिँ यो अर्निङको मोडलबाट भन्दा पनि जुन पिई रेसियो हजुरले भन्नुभयो नि, अब यहाँ चाहिँ त्यो राइट सेयर पाइन्छ, त्यसपछि चाहिँ यो फेरि चाहिँ सेयर बढ्छ, त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ गेन गर्न सकिन्छ भनेपछि त्यो इन्भेस्टरको एक्सपेक्टेसन चाहिँ क्यापिटल गेनको एस्पेक्टबाट हेर्छन् क्या यहाँ।
उहुँ, उहुँ। बोन बोनस पनि पाइन्छ।
अब वास्तवमा चाहिँ
अलिकति क्यास डिभिडेन्डमा भन्दा अलि भिन्न हुने भयो।
हो, अब त्यहाँ वास्तवमा हेर्ने हो भने त त्यो अर्निङकै हो खास मेजर गर्ने हो भने त
हो।
जस्टिफाई त अर्निङले गर्ने त हो नि सेयरलाई त।
बिल्कुल। र अघि पछि बिस्तारै सेयरको प्राइस बढ्नु अलग कुरा हो, तर त्यो बोनस अथवा राइट पाएपछि त्यसको प्राइस एडजस्टमेन्टले त उहीँ पुर्याउने त हो नि प्राइसलाई त।
त्यही त, क्यापिटल गेन पनि उसको अर्निङकै ग्रोथको एक्सपेक्टेसनले क्यापिटल गेन हुन पर्ने हो खास। जस्तै अहिले 10 रुपियाँ कमाइराखेको छ, अब अर्को वर्ष 20 कमाउँछ भनेपछि त्यो रेसियोमा बल्ल चाहिँ उसको प्राइस चाहिँ त्यो फ्युचर एक्सपेक्टेसन, डिभिडेन्ड एक्सपेक्टेसनको हिसाबले, उसको अर्निङ एक्सपेक्टेसनको हिसाबले हुने हो।
हो। प्राइस डिटरमाइन हुनुपर्ने।
हामी यहाँ त त्योभन्दा अरू के फ्याक्टरले गर्छ भन्दाखेरि चाहिँ अब लकिङ पिरियड खुल्छ, त्यसपछि गएर चाहिँ अर्को क्यास्केड प्रोजेक्ट बनाउँछ हाइड्रोले, त्यसपछि अब यसपछि गएर चाहिँ यो सेयर यतिमा पुग्छ अब भनेर चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो
अथवा नम्बर अफ सेयर्स कमजोर छ, यसको थोरै छ, त्यसैले यसलाई क्याप लो छ हो।
लो क्याप, लो क्याप र हाई क्याप, त्यसपछि यसले चाहिँ अझ इस्यु बढी आउँछ भन्ने कुराले चाहिँ
भनेको टप लाइन बढोस् नबढोस्, बटम लाइन बढोस् नबढोस्, भनेको रेभेन्यू र अर्निङ बढ्नुसँग कुनै पनि अर्थ नराखिकन नम्बर अफ कित्ता चाहिँ थोरै छ।
सप्लाई बढी आउँछ भन्ने।
हो, डिमान्ड एन्ड सप्लाईलाई मात्रै ध्यानमा राख्दाखेरि त्यसैले हो। त्यो भनेको चाहिँ अप्राकृतिक एक किसिमले पम्प गरिएको अथवा बबल भएको जस्तो देखिने, किनकि त्यो प्राइसलाई उसको अर्निङ अथवा रेभेन्यूले चाहिँ सपोर्ट गरिराखेको देखिँदैन।
यस्तो हुन्छ। अब एक्सपेक्टेड के हुन्छ भन्दाखेरि राइट सेयर पाउँछ 100 रुपियाँमा, अनि 100 रुपियाँमा सेयर पाएपछि फेरि मार्केटमा गएर बेच्दाखेरि त्यसलाई 150 200 परिहाल्छ। त्यसबाट चाहिँ मैले जुन चाहिँ 100 रुपियाँ एक्स्ट्रा कमाउँछु, अब त्यति बराबर चाहिँ पर्छ भन्ने त्यो पनि एउटा एक्सपेक्टेसन छ फेरि मान्छे।
हो, त्यो चाहिँ हाम्रो बजारको आफ्नो आफ्नै विशेषता भयो। त्यो अन्यत्र यतातिरको बजारमा हुँदैन, किनकि राइट पनि दिँदैन, बोनस सेयर पनि दिँदैनन्। बरु कहिलेकाहीँ अलि ठुलो कम्पनी मजाले प्राइस बढ्दै गयो भनेदेखि सेयरलाई स्प्लिट गरिदिन्छन्। जस्तो हिजो दुई दिन एक साता अगाडि इन्भिडियाले गरिदियो 1:10। त्यसको उल्टो रिभर्स स्प्लिट पनि यता हुने गर्छ। यदि कम्पनी खराब हुँदै गयो, उसको इन्डेक्समा उसलाई रहिरहनु जरुरी भयो र प्राइस स्टेबल राख्नु पर्यो भनेदेखि इन्डेक्सका रिक्वायरमेन्टहरू मिट गर्नका लागि पनि अथवा पेनी स्टकमा दर्ता हुनबाट जोगिनका लागि पनि उनीहरूले त्यो गर्ने गर्छन्, जुन हामी कहाँ त्यो चाहिँ छैन चलन। अनि त्यसैले बढी बढावा दियो त्यही डिमान्ड एन्ड सप्लाई, सप्लाई जसको कमी छ त्यसलाई जति पनि पुर्याउन सकिन्छ भन्ने मान्यतामा। हस्, तपाईँहरू गफ गर्दै गर्नु होला, मेरो निकै अबेला भयो, 12:30 भयो, अब सुत्छु म।
हवस् त।
ए ज्वाला सर, यो ज्वाला सरले चाहिँ यो अलमोस्ट हाइड्रोहरू चाहिँ 100को रेटमा आउनुपर्छ भन्नुभएको छ। अनि अब त त्यसरी 100को रेटमा हाइड्रो आउने भने अनि इन्डेक्स चाहिँ रहन्छ त सर फेरि यो लेभलमा?
इन्डेक्स त मतलब भएन, हाइड्रोको इन्कम हेर्नु पर्यो नि। इन्डेक्स कहाँ छ के छ भन्ने कुरो टाउको दुखाइ भएन नि। तपाईँको हाइड्रोको इन्कम कति छ त्यो हेर्नुहोस् न। हाइड्रोको नेटवर्क अलमोस्ट सबै हाइड्रोको 100देखि तल छ। केही हाइड्रो छोड्ने हो अनि तिनको मूल्य 200, 250, 300, 400 हुनु पनि कारण के छ र? केही पनि छैन। इन्कम हेर्ने होला नि। हामी सेयर स्टक मार्केटमा इन्भेस्ट गर्नेहरूले इन्कम हेर्नु नपर्ने अनि मार्केट हाइड्रोको इन्कम प्राइसमा त 400, 500, 1200 हुनुपर्ने कारण त केही पनि छैन। अनि त्यो इन्डेक्स घट्छ भनेर घट्न सक्छ इन्डेक्स। त्यो ब्याङ्किङ बढ्ला, ब्याङ्किङको पी रेसियो कम छ, अरू सेक्टर बढ्ला नि त। जस्तो फाइनेन्सको हेर्दा त लसमा गएको फाइनेन्सहरू त्यही कति छ। अर्को फाइनेन्स बोर्ड डेभलपमेन्ट ब्याङ्कका दुई तिनवटा त्यसको नेटवर्क चाहिँ नेगेटिभ छन्। नेगेटिभ हुनाले 100देखि नेगेटिभ नेटवर्क हुँदैन, 100देखि तल छन्। तिनको 400, 500 हुनुपर्ने कारण केही छ र? छैन नि। भन्नु त इन्डेक्स घट्ने ठाउँ चाहिँ छ, तर मार्केट घट्छ घट्दैन त्यो त हामीले भन्ने कुरो भएन। जस अलमोस्ट हाइड्रोहरूको मैले 100को हेऱ्यो भने आउनु पर्छ। मार्केट हेर्दा 100 पीमा चल्छ भने अथवा मान्छे डिभिडेन्डमा क्यालकुलेसन गरेर चल्छ भने हाइड्रोहरूको मूल्य अलमोस्ट सबैको 100देखि 150, अझ केहीको त 100देखि तल, किनकि जस्तो बिएचपी जस्ता हाइड्रोहरूको नेटवर्क पनि नेगेटिभ छ, सायद वान पनि छैन क्यारे। तिनको मूल्य मैले कति 200 कति 180 कि 90को देखिरहेको छु बिएचपीको। त्यस्तै कतिपय हाइड्रो त्यस्तै छ। त्यही भएर आउन सक्छन् भन्ने मात्र तर्क हो मेरो, आउनै पर्छ भन्ने चाहिँ छैन।
यो फन्डामेन्टल्ली मार्केट नचलेर यस्तो भयो त ज्वाला सर?
त्यो त त्यही हो नि।
ब्याङ्किङ सेक्टर चाहिँ अब बन्नै नखोज्ने, अब डिभिडेन्ड इल्ड भएको डिभिडेन्ड दिन सक्ने सेक्टर चाहिँ अब थला परेको परै छ।
त्यो त त्यही।
अब यो हाइड्रो पावर अनि यो फाइनेन्स जस्तो जसले चाहिँ त्यो केही दिनै सक्दैन, उनको चाहिँ 800-900 पुगेको छ।
होइन, हाइड्रोमा पनि तपाईँको फेरि यस्तो हो कि हाइड्रोमा पनि तपाईँको फेरि अलि लार्ज क्याप छ तर डिभिडेन्ड दिइरहनु तिनको बढ्दैन मूल्य छ। सानीमा हाइड्रोको डिभिडेन्ड रेगुलर दिइरहेको हुन्छ, तिनीहरूको मूल्य बढ्दैन। जुनको हाई लो क्याप छ तिनकोमा तानिन्छ कि भनेको अर्थ जुनसुकै सेक्टरको इभन माइक्रोको पनि हेर्नु छ भने छिमेकले अहिलेसम्म डिभिडेन्ड नदिएको रेकर्ड छैन। छिमेकको मूल्य बढ्दैन, साना किसानको मूल्य बढ्दैन, तर तपाईँको डिभिडेन्ड नदिने कमजोर कमजोर हाई माइक्रो फाइनेन्सको मूल्य बढिराख्नु भइरह। त्यस्तै डेभलपमेन्टमा त्यस्तै छ, त्यसपछि फाइनेन्समा त्यस्तै छ। त्यो उनीहरू चाहिँ नि मार्केट चाहिँ नि के अरे कसो उनीहरू जाने हुने जस्तो छ, कस्तो चलाइरहन्।
ज्वाला सर, अहिले यो होलसेलर माइक्रो फाइनेन्सहरूको चाहिँ यो इन्ट्रेस्ट रेट घट्नुले चाहिँ यिनीहरूको ग्रोथमा अलिकति कमी देखिएको भन्नेलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ सर?
निमाको पनि त्यस्तै हो। होलसेलरको यस्तो ओल्डेस्टको इन्ट्रेस्ट इन्कम हुन्छ, उनीहरूको त्यो चाहिँ घट्छ, उनले डिपोजिट राखेको हुन्छन् के अरे। अब ब्याङ्कले नै सस्तोमा दिनु लाग्यो भने यिनले पनि ब्याङ्कको अन्त कममा दिनु पऱ्यो नि त लोन अरू लेन्डिङ गर्नेहरूलाई। त्यसले गर्दा अलिकति नाफामा के अरे के अरे मार्जिन अलिकति कम बस्छ। ब्याङ्कले नै 7% 8% लोन दिन थाल्यो भने यिनीहरूले त्योभन्दा कममा दिनु पऱ्यो अथवा त्यही रेटमा दिनु पऱ्यो। यिनीहरूको कस्ट अफ फन्ड बढी नै हुन्छ ब्याङ्कहरूको भन्दा। त्यसले गर्दा अलिकति फरक पर्छ। त्यस्तो फरक चाहिँ पर्दैन, साना किसानले खासै फरक परेको जस्तो लाग्दैन, उसले आफै गर्छ। किनकि साना किसानले आफै पनि सहकारीबाट उसले आफै लोन लेन्डिङ गर्छ क्यारे। त्यो सहकारी सबै लगानी साना किसानको आफ्नै छ, त्यस्तै छ। अलिकति फरक पर्न सक्छ इन्कममा।
होइन, अलिकति यो मूल्यमा चाहिँ अलिकति यो अहिले चाहिँ यो बढ्न नसकेको कारण
त्यो त क्यापले मार्केट क्यापले हो, अरू केही पनि होइन।
मार्केट क्यापले नै त्यही कारण।
छिमेक किन बढेन त? छिमेक किन बढेन त? त्यही छिमेक त होलसेल होइन नि त।
त्यो
छिमेक त मार्केट क्यापले बढाएको हो नि। छिमेक त बढ्नुपर्ने स्टक हो नि त, अरू जेसुकै भए पनि। किन छिमेकको त तपाईँ रेगुलर डिभिडेन्ड दिने हो। ऊ सम्भवतः धेरै जस्तो माइक्रो डुब्दैन, त्यो माइक्रो डुब्दैन किन उसको डिपोजिट बेसमा बढी छ उसको। त्यो हिसाबले हेर्दाखेरि त तर बढेन किन योभन्दा अगाडिको बुसमा त्यस्तो भइरहेको थिएन। सब माइक्रोबाट सबै बढ्थ्यो होइन, छिमेकी बढ्थ्यो, सबै बढ्थ्यो। तर अहिले लार्ज क्याप माइक्रो पनि हेर्नुहोस्, लार्ज क्याप माइक्रो बढेका छैनन्। अब त्यो नागबेली र मिरमिरे योभन्दा यदि तिनीहरू मर्जमा नगएको तिनको मूल्य हजारदेखि माथि हुन्थ्यो। मर्जमा गएर मूल्य कोही 600 700 कै छ कि 600 कै छ। त्यो त त्यसको क्यापिटलको इफेक्ट हो।
के?
त्यही अर्को उसको एसडब्लुएफ एमएफ ओमीको डिभिडेन्ड एनाउन्स लास्ट सायद दिएन क्यारे गर्न। बाँड्न त रिटर्नमा पैसा छ नि त, नेक्स्ट इयर बाँड्छ हुँदैन उसको त्यसको मूल्य बढिरहेको छैन भने त्यो अर्थ के भन्दा यिनीहरूको लार्ज क्यापमा छैन, सानो क्याप चलाउने अनि मार्केटमा हल्ला खिलाउने, अलिअलि कमाउने, त्यहाँबाट अनि बम पस्काएर फर्किन्छ भन्ने कुरो मात्र हो अहिलेको मार्केट। त्यही भएर मार्केट हेर्नुहुन्छ भने 2022 साल कति स्टकको दोब्बर मूल्य भइसक्यो छन्, तर मार्केट चाहिँ 2100 2200 माथि जान सकेको छैन।
मैले अगाडि भन्नु खोजेको कुरा त्यही हो क्या सर, स्टक चाहिँ डबल तिन गुणा भइसके तर मार्केट चाहिँ 2200 भन्दा माथि जानै सकिरहेको छैन। पी चाहिँ बढिया बढेको छ मार्केटको फेरि।
लार्ज क्याप लार्ज क्याप घटाइ घटाइ गर्ने, लार्ज क्यापमा तानिस सेक्टर तानिन्न नि त। अब के अरे फाइनेन्स तानेर त मार्केट तानिन्न नि त। इन्डेक्स चाहिँ खासै फरक पार्दैन फाइनेन्सले, त्यही भएर हो। अब हेर्नुहोस्, ब्याङ्किङको इन्कम बढ्न थाल्यो भने अनि बल्ल ब्याङ्किङ यसो चलाउने हुन्छ। यो वर्ष पनि खासै ब्याङ्किङ इन्कम बढ्न जस्तो छैन। यदि ब्याङ्किङको इन्कम यसो बढ्न थाल्यो, डिभिडेन्ड अलि 10देखि माथि आउन थाल्यो भने ब्याङ्किङ अलिक चलाउने हुन्छ। किन जतिसुकै भए पनि हार्ड लार्ज क्याप भए पनि म्युचुअल फन्डहरू अथवा ठुल्ठुला लाइनको कम्पनीहरू त यिनीहरू किन्छन् यिनीहरूको सेयर डिभिडेन्ड खाने आशमा। ब्याङ्कमा राख्नु त 7% इन्ट्रेस्ट खानुभन्दा 7-8%को क्याप इन्ट्रेस्ट पनि आउने, क्यापिटल चान्स भएपछि ब्याङ्किङको स्टकमा तानिन थाल्छ। त्यसपछि अब ब्याङ्किङ कहिलेदेखि राम्रो हुन्छ भन्नु ठ्याक्कै सकिनँ, तर रिकभरी भएर अहिलेको जसरी लोन गएको होइन, लोन जान थाल्यो भने केही सुधार होला मार्केटमा। त्योभन्दा अगाडि मार्केट के अरे 2500 3000 भन्ने बुम भन्ने कुरो वहीँ तपाईँको स्टकमा बुम हुन्न, जसको छ उहाँहरूको स्टकमा बुम हुनसक्छ। के हो मलाई लागेको व्यक्तिगत धारणा।
ओके। यो चाहिँ मुक्ति सर र विष्णु सर फेरि आउनुभएछ। मुक्ति सर, विष्णु सर, यो हाम्रो यो अहिले यो खास पीको कुरा गरिराखेको थियौँ कि अघि कसले दिनेश सरले पी चाहिँ बियरी सोच पनि बनाउनु भएन। उता नेप्सेमा अहिले पी 41 छ अरे, उता नास्दाकमा 26 छ अरे। उतातिर चाहिँ 26 हुँदाखेरि मान्छेहरू डराइरहेछन् रे कि सप्लाई आउँछ भनेर। के हो यो पीको कुरो चाहिँ विष्णु सर अथवा मुक्ति सर? मेरो लागि चाहिँ नयाँ भयो है यो पी भन्ने कुरो।
अनि अब नेपाल जस्तो हाइली स्पेकुलेटिभ मार्केटमा अलिकति हाई पी दिनु चाहिँ स्वाभाविक हो, होइन? त्यो रहन्छ नि। यहाँ त अब अर्निङ नहेर्ने अनि त्यसपछि क्यापिटल गेन मात्रै हेर्ने, अनि बोनसलाई पनि तपाईँको प्रफिटको तरिकाले ट्रिट गर्ने प्रवृत्तिले गर्दाखेरि पनि अब नेचुरल्ली पिई चाहिँ हाई हुने सम्भावना हो। अब तर कति हाई भन्ने कुरामा पनि कति प्राइस दिने त बजारले भनेर हेर्दाखेरि त अब यो सिम्पल कुरा हो कि तपाईँको पहिला पनि 3200 हुँदाखेरि पनि त्यही 40-45 पिई हुने, अब अहिले 2100 हुँदाखेरि पनि त्यही पिई हुने भनेर भनेपछि त सिम्पल कुरा बुझिहाल्नुहोस् न के भइराखेको छ भन्ने कुराहरू, होइन? पिईको फङ्सन के हो भनेर भन्नुहुन्छ भने प्राइस डिभाइडेड बाई अर्निङ हो। भनेपछि अर्निङवाला पोर्सन तपाईँको घट्न सुरु गरेपछि त पिई हाई हुने नै भयो। भनेपछि अब अर्निङ बढ्न सक्ने सम्भावना छ कि छैन, फरवर्ड पिई के हुन्छ त, होइन? पुरानो गइसकेको पिई के हो भन्दा पनि फरवर्ड पिई के हुन सक्ने सम्भावना छ त भन्ने कुरालाई क्यालकुलेसन गर्नुभयो भने बल्ल चाहिँ तपाईँले पिईको माध्यमबाट चाहिँ भ्यालुएसन चाहिँ राइट छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। अब मेरो प्रोस्पेक्ट्सबाट फरवर्ड पिईमा अघिल्लो एक वर्षमा सिग्निफिकेन्टली अर्निङ जम्प हुन सक्ने सम्भावना मैले देखिएको छैन।
अब त्यो नदेखिसकेपछि यदि अर्निङ जम्प भइदियो भने त पिई सस्तो भइहाल्ला। तर चाहिँ यदि त्यो भइदिएन र जुन मैले सोचिराखेको छु त्यही अनुसार बिहेभ गर्न सुरु गर्यो भने त यो पिई चाहिँ भयङ्कर महँगो हो, एक्सट्रिमली बबलवाला पिई हो। त्यही अनुसार चाहिँ तपाईँहरूले हेर्नुहोस्। अब यहाँ त नयाँ लिस्टेड कम्पनीहरू आज आयो अनि 100 रुपियाँमा आयो, 100 रुपियाँमा आइसकेपछि 500, 600, 1000 रुपियाँ पुर्याइहाल्छन्। त्यसले गर्दाखेरि पनि पिई महँगो भइराखेको। तपाईँको नयाँ स्टक्सहरू नथपिने सेक्टर कुन हो त भनेर हेर्नुभयो भने अब बिएफआई नै हुन्, होइन? ब्याङ्किङ, फाइनान्स, डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि इन्सुरेन्स कम्पनीजहरू, यिनीहरूमा चाहिँ नयाँ कम्पनीहरू नथपिएको कारणले गर्दाखेरि यिनीहरूको पिईको रिफ्लेक्सन चाहिँ अलिकति ट्रु सेन्समा हुन्छ भन्ने कुराहरू। अब त्यसमा हामीले फाइनान्सलाई हेर्ने हो भने लगभग 60 65 पुगिसकेको छ। सो एक्सट्रिमली महँगो। डेभलपमेन्ट ब्याङ्क चाहिँ अझै पनि 25-26तिर छ। अब ब्याङ्किङको चाहिँ त्यही 13-14तिर घुमिराखेको छ। अब त्यो प्रोस्पेक्ट्सबाट हेर्ने हो भने भोलि बिहान ब्याङ्किङ किन त्यहाँ घुमिराखेको छ भनेर भन्दाखेरि ब्याङ्किङमा अझै पनि अर्निङवाला जुन पार्ट हो, तपाईँको डिनोमिनेटर हो, त्यो चाहिँ अझै घट्दैछ कि भन्ने आशंका हो। अब त्यो चाहिँ इम्प्रुभमेन्ट हुन्छ है भन्ने मार्केटलाई एक्सपेक्टेसन लाग्यो भने ब्याङ्किङ चाहिँ obviously will be the worth investable स्टक्सको रूपमा चाहिँ इस्टाब्लिस हुन्छ। अब थ्योरिटिकल्ली फन्डामेन्टल्ली हुनुपर्ने त्यही नै हो। अब नेपालमा चाहिँ त्यही अघि कुन सरले भन्दै हुनुहुन्थ्यो, लो क्याप भन्दै उचालिराखेका छन्, लो क्याप भन्दै उचालिराखेका छन्। अब कहिलेसम्म हो त त्यो? कसलाई टोपी लगाएर निस्कने हो त, होइन? 1000 पुर्याउँछु भन्लान्, 2000 पुर्याउँछु भन्लान्। 1000 2000 पुर्याएपछि पनि कसै न कसैलाई त टोपी लगाउनु पर्ने होला, एक्जिट गर्नुपर्ने होला। Where there is a long term growth story, long term growth story missing भएको केसमा मार्केट आजभन्दा भोलि, भोलिभन्दा पर्सि जुन किसिमको खेलो अहिले बजारमा चलिराखेको छ, त्यसले मार्केटलाई चाहिँ भयङ्कर तरिकाले चाहिँ रिस्की बनाइदिएको छ। अब जस्तो सुकै रिस्क होस्, यही रिस्कमा नै प्ले गरिराख्ने हो भनेर कसैले भन्छ भने गरौँ, चेक पाउँछन्। जब मार्केट चाहिँ अनसस्टेनेबल प्राइस टेरिटरीमा जान्छ अनि त्यहाँबाट जब खस्न सुरु गर्छ अनि बल्ल मान्छेले थाहा पाउँछन् कि ओहो, भयङ्कर गल्ती गरिएछ। अहिले त मान्छेहरू इन्जोय गरिराखेका छन् त। अब इन्जोयको पनि कति पर्सेन्टेज हो भनेर भन्नुहुन्छ भने हार्डली 10%ले इन्जोय गरे होला, 90% त बिचरा फस्ने नै हो अहिले पनि त्यो ट्रेडिङ बिहेभियरमा। त्यही नै खेल हो, अरू त के भन्ने हो र।
विष्णु सर नमस्ते। हाम्रो विष्णु सर।
भन्नु न हरि सर, भन्नु, बोल्नुहुन्छ होला।
ए, यो मुकुन्दजीले जुन चाहिँ यो पी र चाहिँ यो इन्डेक्सको रिलेसनसिपको कुरा गर्नुभयो, अब यसलाई यो यसको कोरिलेसन रिग्रेसन के के छ, यस सम्बन्धी केही छ र अध्ययनहरू? स्ट्यान्डर्ड कति बेन्चमार्क चाहिँ स्ट्यान्डर्ड हो, अब हाम्रो जस्तो कन्ट्रीको लागि कति ठिक हो फेरि होइन, अब हाम्रो जस्तो लाइकली कन्ट्रीहरू।
अब यस्तो हरिजी, यसमा कस्तो छ भन्दाखेरि हामीले इन्टरनेसनल कन्टेक्समा हेर्ने हो, होइन?
हजुर। हजुर।
कन्टेक्समा हेर्दाखेरि जस्तो इन्डियन मार्केटको 2008मा चाहिँ पिई लगभग लगभग 30 पुगेको थियो, जब 2008मा टप लगाएको थियो, होइन?
हजुर।
अब अहिले लगभग लगभग 24-25 पिई हुँदाखेरि पनि महँगो भइसक्यो कि भन्ने कुराहरू छन्। कन्टेक्सुअल हुन्छ कि यो, तपाईँको कुनै स्ट्यान्डर्ड भन्ने चाहिँ हुँदैन। अब जेनरली चाहिँ एक्स्ट्रा बबल भइसक्यो भनेर भन्दाखेरि मोटामोटी 30तिर पुग्यो भने हामीले जेनरली हेर्दाखेरि यो बबल हो भन्ने चाहिँ इन्टरनेसनल कन्टेक्समा चाहिँ हामीले देख्छौँ। अब नेपालमा नेप्से ओभरअल इन्डेक्स हो, होइन? अब नेप्सेको ओभरअल इन्डेक्समा जुन क्यालकुलेसन्सका मेथडहरू हुन्, नयाँ कम्पनी थपिँदाखेरि उनीहरूले चाहिँ कसरी मार्केट क्यापिटलाइजेसनमा चाहिँ सुट आउट भएर मासतिर जान्छ, यी आदि सबै चिजहरूले हेर्दाखेरि भर्खरै नयाँ लिस्टेड भएको कम्पनी कमाइ हेर्नुहुन्छ भने उल्टा नेगेटिभ अर्निङ छ, होइन? नेट प्रफिटको पाटो हेर्दाखेरि अब कम्पनीको सेयरको प्राइस 100मा लिस्ट भएर 700, 800, 1000सम्म पुगिसकेको छ, होइन? त्यो कन्टेक्सबाट हेर्दाखेरि त पिई त अब ओभरअल हेर्नु पर्यो। नेप्सेको कुरा गर्दैछौँ भने नेप्सेका कम्पनीहरूको सबैको अर्निङ हेर्नु पर्यो, उनीहरूको प्राइस र त्यही मार्केट क्यापिटलाइजेसन अर्निङ अनुसार हेर्नु पर्यो, होइन? त्यो गरेर हेर्दाखेरि त ओभियसली पिई चाहिँ धेरै महँगो देखिने भयो। नेपालको केसमा चाहिँ तपाईँको 25, 26 या 20देखि 25सम्मको पिई चाहिँ एप्रोक्सिमेटली राइटली प्राइस्ड हो भनेर भन्न सकिने आधारहरू छ। अब त्यही चिज फेरि नेप्सेलाई छोडेर हामीले ब्याङ्किङलाई हेऱ्यौँ भने 12-13 पिई, 14तिर पिई देखिराखिएको छ। हेर्नुहोस् है, कस्तो तपाईँको नमिल्दो खालको बजार छ कि होइन। अब त्यो कन्टेक्सबाट हेर्ने हो भने त ब्याङ्किङ त फेरि होइन, ब्याङ्किङ त फेरि अट्र्याक्टिभ भ्यालुएसनमा छ भनेर हामीले भन्नुपर्ने हुन्छ। त इन जेनरल सेन्समा हामीले भन्दाखेरि तपाईँको प्रश्नको उत्तर दिँदाखेरि 30 पिई पुग्यो भने तपाईँको त्यसलाई बबलै भनिन्छ इन्टरनेसनल कन्टेक्समा। अब नेपालमा पनि तपाईँको इन्डिसेस वाइज चाहिँ हेर्दाखेरि बेटर होला, ओभरअल नेप्सेलाई हेरेर तपाईँको ट्रु कन्क्लुजन निकाल्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर इन्डिभिजुअल इन्डिसेसमा त्यो इन्डिसेसको फङ्सन के हो त, कतिपय नयाँ कम्पनीले गर्दाखेरि लिएर आएको हो, त्यो नोइजहरूलाई रिमुभ गरेर हामीले क्यालकुलेट गऱ्यौँ भने, सरी मैले त्यो क्यालकुलेट गरेको छैन, त्यति फुर्सद छैन, त्यो क्यालकुलेट गर्ने हो भने अब कोही साथीहरूले मेहनत गर्नुहुन्छ भने त्यो क्यालकुलेसन गरेर हेर्नुहोस्। त्यो बिचमा नयाँ लिस्टेड भएका कम्पनीहरूको अर्निङ पनि उनीहरूको मार्केट क्यापिटलाइजेसन र प्राइसिङलाई पनि रिड्युस गरेर तपाईँले हेर्नुभयो भने नेप्सेको चाहिँ ट्रु सेन्समा चाहिँ ल यति बराबरको पिई हो रहेछ भनेर त्यसरी क्यालकुलेट गर्न सकिएला।
अब यस्तो हो, नेपालमा हजुरले हेर्दाखेरि त अब लस मेकिङ कम्पनीले पनि यो धेरै चाहिँ यो बुम भएको बेलामा कति 2700-2800 त पुऱ्याए। अब भनेपछि त अब त्यो जस्तै इनपुटै चाहिँ भयो भने त फेरि यो इन्डिकेटरको बेसिसमा हामीले केही कुराहरू निकाल्यो भने त त्यो पनि गलत हुने हो कि फेरि?
होइन हरिजी, कुरा के हो भन्दाखेरि अल्टिमेटली के हो त क्यापिटल मार्केटको इन्भेस्टमेन्ट अल्टिमेटली के कुराबाट चल्ने हो त भनेर त्यहाँ पनि तपाईँको ऱ्यासनल थिङ्किङ त चाहिने होला नि त, कहिले न कहिले त चाहिएला नि त, एउटा सर्टेन पिरियडमा नचाहिएला, अल्टिमेटली त ऱ्यासनल थिङ्किङ त चाहियो नि त। ऱ्यासनल थिङ्किङ के हो भन्दाखेरि हामीले स्टक मार्केटको लगानी भनेको हामी कम्पनीको मालिक हो, हामीले इन्भेस्टमेन्ट गरेको क्यापिटल हालेको, त्यो क्यापिटल हालेको चिजले हामीलाई कमाएर दिएन, रिटर्नै छैन, तपाईँको 1% रिटर्न पनि छैन डिभिडेन्ड यिल्डको कुराहरू गर्ने हो भने होइन। त्यो हो भने त तपाईँको कसरी चाहिँ तपाईँले जस्टिफाई गर्न सक्नुभयो ल भन्नुहोस् त? अल्टिमेटली त जस्टिफाई हुँदैन नि त। सर्ट टर्ममा चाहिँ तपाईँको ट्रेन्डहरू माथितिर जाला, गइदियो भने के हुने हो त? अल्टिमेटली हुने के हो त? अर्निङले सस्टेन गर्न सक्दैन, यो चाहिँ बबल हो भन्ने कन्क्लुजनै त हो नि त। फन्डामेन्टल आस्पेक्टबाट त्यही नै हो। अब बबल कहिलेसम्म टिक्छ, त्यो इरेसनल बिहेभियर र त्यो मासको चाहिँ त्यो बौलापन कहिलेसम्म टिकिरहन्छ भन्ने प्रश्न मात्रै हो, कहिलेसम्म भन्ने मात्रै प्रश्न हो। त्यो बबल फुट्छ भन्ने कुरामा चाहिँ स्योर हुन सकिन्छ, त्यो चाहिँ कन्फर्मड हो होइन। कति समयसम्म त्यो बबललाई टिकाएर राख्लान् भन्ने एउटा प्रश्न मात्रै हो। त्यो भने नेपालको ओभरअल मार्केट जुन खालको एक्सट्रिमली इरेसनल बिहेभियरबाट चलिराखेको छ, it invites the most riskiest asset class in the world. Within the asset क्लासमा पनि नेपालको मार्केट सबैभन्दा रिस्की मार्केट हो भन्ने कुराको कन्क्लुजन निकाल्न सकिन्छ।
मुक्ति सर नमस्कार। मुक्ति सर बोल्न मिल्छ हजुर?
भन्नुहोस् भन्नुहोस्। नमस्कार नमस्कार, good morning everyone, good afternoon नै भइसकेछ।
सर यो पिईको हजुर केही याद गरिदियो सर?
ए हजुर,
यो पिईको बारेमा जुन अहिले डिस्कसन भइराखेको छ मार्केटको पिई।
पी होइन, विष्णुजीले भनिहाल्नु भयो नि, त्यही हो। अब त्यसलाई कति रिपिट गर्ने र यो रिलेटिभ प्राइस मेजर हो क्या पी भनेको। अब यसलाई लिटरल्ली यसको ट्रु मिनिङ बुझ्ने हो भने आज हामीले 100 रुपियाँ लगायौँ, कुनै कम्पनीको पी चाहिँ मानिलिनुहोस् 15 छ भने हामीले लगाएको चाहिँ 100 रुपियाँ 15 वर्षमा फिर्ता आउँछ भनेको हो खास गरी है। त्यसलाई त्यसरी बुझ्नुपर्छ कि भन्दा त हामी प्राइस र अर्निङको रेसियो भन्छौँ, तर त्यसको चाहिँ इम्प्लिकेसन के हो त भन्दा आज गरेको उसको आम्दानी, उसको ग्रोथ जिरो छ र आज जति आम्दानी गरेको छ त्यति नै गर्छ भने 15 वर्षमा यसको पैसा फिर्ता आउँछ। हामीले गरेको एक हिसाबले पे ब्याक भन्दा पनि हुन्छ कि, त्यही नै हो। अब मैले अघि यहाँ हेर्दै थिएँ, अघि यहाँ कुरा हुँदै गर्दाखेरि बिएससी इन्डेक्स, सेन्सेक्स इन्डेक्सको चाहिँ पी अलिकति हाई रहेछ, 51 रहेछ। स्ट्यान्डर्ड एन्ड पुवरको चाहिँ 24 रहेछ। यसले के देखाउँछ भन्दा मार्केट एफिसियन्सी पनि देखाउँछ है। अर्को कुरा फ्युचर प्रस्पेक्ट्स पनि देखाउँछ। यी अमेरिकन कम्पनीहरूको फ्युचर प्रस्पेक्ट्स भन्दा इन्डियन कम्पनीहरूको फ्युचर प्रस्पेक्ट चाहिँ हाई रहेछ भन्ने देखाउँछ। अब कुनै कुनै कम्पनीहरूको पिई जस्तो भन्नुहोस् न कि 100 रहेछ भनेदेखि त्यसले यही नै देखाउँछ कि 100 रुपियाँ भन्नुको त्यसको मिनिङ है। हेर्नुहोस्, अब हामी कहाँ अनेक किसिमका उल्टा हरकतहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ, त्यो कतिपय चाहिँ इरेसनल इन्टरप्रिटेसन हुनसक्छ। तर ऱ्यासनल थिङ्किङ हामीले गर्ने हो भने हामी ह्युम्यान बिइङ है, ह्युम्यान बिइङलाई हामी ऱ्यासनल एनिमल भन्छौँ होइन, अथवा ऱ्यासनल लिभिङ बिइङ भन्छौँ। हामी नै सबभन्दा ऱ्यासनल हो आजको डेटसम्म हामीलाई थाहा भएसम्म। अब हामी ऱ्यासनल हुने है, यही चाहिँ गज्याङ र गुजुङ होइन, यस्तै चाहिँ भइरहने भने त कुनै कुराको केही अर्थ पनि भएन है। यहाँ इरेसनालिटीले ज्यादा जित्छ होइन, त्यसै चाहिँ जथाभावी र जबरजस्ती कुराहरू गर्छन् मानिसहरू। यही नै हो, यस्तै भिड हो, यस्तै चाहिँ तपाईँको धक्कामुक्का ठलमठेल होइन, नियम कानुन कुनै चाहिँ सही किसिमले नहुने हो भने त अब यस्तै हो। त्यसमा त यस्ता कुराहरू ऱ्यासनल कुराहरूको मिनिङ चाहिँ छैन होइन। हामी अल्टिमेटली ऱ्यासनलै हौँ, हामीले ऱ्यासनल काम कुराहरू गर्नुपर्छ भन्ने हो भनेदेखि चाहिँ के हो भन्दा कुनै कम्पनीको 100-200 पी छ भने आज मानिलिनुहोस् त्यो कम्पनी एकदमै ग्रोइङ फेजमा छ। भोलि त्यो कम्पनीले तपाईँलाई आज 1 रुपियाँ चाहिँ मानिलिनुहोस्, 1 रुपियाँ चाहिँ उसको इपिएस छ, प्राइस 100 रुपियाँ छ भने 100 भयो पिई रेसियो। यसको मतलब छिट्टै त्यसले अर्को वर्ष या अर्को वर्ष त्यसले तपाईँलाई 20, 30, 40, 50सम्म पनि त्यसले अर्निङ दिन्छ भन्ने चाहिँ बुझाउँछ। र उसले भोलि 20, 30, 40, 50 अर्निङ दियो भने फेरि त्यो चाहिँ अनि बढ्छ। तर त्यो बढ्ने कम यता चाहिँ अर्निङ बढ्दै जाँदा उता उसको प्राइस फेरि त्यसरी बढ्दै चाहिँ जाँदैन, 100को 100 पी चाहिँ बस्दैन। हेर्नुहोस्, 100को 100 पी तब बस्छ जब चाहिँ 40-50 हुँदाखेरि पनि फेरि उसको ग्रोथ चाहिँ अर्को चाहिँ अरू अरू वर्षमा 4-5 वर्षमा उसको इपिएस चाहिँ 400-500 पुग्छ भनेदेखि यस त्यो हिसाबमा एक्सपोनेन्सियली पनि जान सक्छ, तर अर्निङ चाहिँ एक्सपोनेन्सियली जान सक्दैन। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि भोलि आज चाहिँ हाई पी भएको थोरै इन्कम हुँदाखेरि अथवा थोरै इपिएस हुँदा हाई पी छ भने भोलि धेरै चाहिँ इपिएस हुँदाखेरि फेरि त्यो पी चाहिँ अथवा प्राइस चाहिँ घटिदिन सक्छ क्या, सरी प्राइस घट्दैन, पी चाहिँ घट्न सक्छ क्या। किन भन्दाखेरि कम्पनीले एक्सपोनेन्सियली चाहिँ ग्रो गरेर जान सक्दैन, कुनै पनि कम्पनीले दुनियाँमा कहीँ पनि सक्दैन। एउटा दुईवटा वर्ष, पाँचवटा 5 वर्ष सायद हुन सक्ला, गर्ला, या 10 वर्ष गर्ला, र त्यो एक्सेप्सनली एउटा दुईवटा कम्पनीहरूले गर्छ, सबैले गर्न सक्दैन है। त्यो कारणले गर्दाखेरि कुनै कुनै केसमा कहिलेकाहीँ हुने भन्ने कुरा छुट्टै हो, तर इन जेनरल चाहिँ हुन सक्दैन। इन जेनरल चाहिँ अब पी स्ट्यान्डर्ड कति भन्दा जस्तो 15-15 भन्छ है मान्छेहरू है, त्यो 15-15 किन भनेको भन्दा कुनै समय थियो, अलि हिस्टोरिकल हुन्छ, ब्याक टु हिस्ट्री जानुपर्छ। ब्याक टु हिस्ट्री भनेको इन्टरनेट आउँदाखेरिको समय, प्रिन्ट मिडिया हुँदाखेरि त्यो बेलामा के हुन्थ्यो भन्दा कम्पनीहरूको फाइनेन्सियल्सहरू इमिडिएटली थाहा हुँदैन थियो अहिलेको जस्तो होइन। त्यो बेलामा जस्तो भन्नुहोस् न कतिपय यस्तो कम्पनीहरू चाहिँ थिए जसको पिई 5-7 पनि हुने गर्थ्यो, अमेरिकाको कुरा है यो, हेर्नुहोस्, हुने गर्थ्यो। अनि त्यो 5-7 पिई भएको पनि मानिसहरू थाहा पाउँदैन थिए है। जब ग्राहम एन्ड डडले चाहिँ उनीहरूले यो पिईको कन्सेप्ट ल्याए, जेबी विलियम्सले है, अनि त्यस पछाडि अब अलि यसको वाइड स्प्रेड युज हुन थालेको अलिक पछि आएर हो, 60 पछि, सिक्सटिज पछि हो।
अनि बल्ल यसमा चाहिँ बढी रिसर्चहरू हुन थाल्यो, यसमा चाहिँ एटेन्सन मान्छेले दिन थाले, अनि यो चाहिँ अलिकति मोर युज हुँदै गयो। अहिले पनि युज चाहिँ हुन्छ, नहुने होइन, अल्टिमेटली अर्निङ नै हो, इपिएस नै हो है। मैले पे गरेको पैसाले कति आम्दानी गर्छ एभ्री इयर भन्ने नै हो इम्पोर्टेन्ट चाहिँ। तर त्यो पीलाई फेरि डिटर्माइन गर्ने, त्यसलाई इम्प्याक्ट पार्ने होइन, त्यसलाई तलमाथि गरिदिने अरू फ्याक्टरहरू, अरू क्वालिटेटिभ फ्याक्टर अथवा क्वान्टिटेटिभ फ्याक्टरहरू हुन्छ, त्यसलाई कन्सिडर पनि फेरि पछि पछि अब अहिले त तपाईँहरूलाई थाहा होला इबिटाको कन्सेप्टहरू छ, इभीको छ होइन, अब अरू चाहिँ स्ट्याटिस्टिकल या फाइनेन्सियल मेट्रिक्सहरू अरू थुप्रो चाहिँ आएको छ। तर हिजो चाहिँ के थियो भन्दा सिम्पल, हिजोको चाहिँ भ्यालुएसन सिम्पल हुन्थ्यो। त्यो सिम्पल भ्यालुएसन हुँदाखेरि एउटा चाहिँ डिभिडेन्ड मोडल थियो। यो पिई कतिपय कम्पनीहरूको पिई चाहिँ हेर्नु 4000 5000 पनि हुनसक्छ, हुन्छ, हामी कहीँ पनि भएको छ 4-5 हजार त I don't remember, मलाई त्यति याद छैन, तर हामी कहाँ पनि सयौँ सयभन्दा बढी पिई भएका कम्पनीहरू I think still पनि होलान्। त्यो हुनसक्छ। यसको मतलब त्यो हुनु भनेको के हो भन्दा यो स्टकले अथवा यो कम्पनीले भोलि चाहिँ राम्रो अर्निङ गर्दैछ भन्ने नै हो है। अब हामी कहाँ छैन, त्यो हामी कहाँ नभएको कुरालाई हामीले दुनियाँसँग अथवा दुनियाँले इस्टाब्लिस गरेको फन्डामेन्टल अथवा प्रिन्सिपलसँगलाई चाहिँ इनकरेक्ट भन्नु चाहिँ मिल्दैन है। हामी ऱ्यासनल हुन्छौँ भनेदेखि हामीले दुनियाँलाई गलत भन्नु चाहिँ मिल्दैन। तर फेरि हामी यहाँ चाहिँ काम गर्छौँ भने अब यहाँको इरेसनालिटीमा पनि हामी चल्नुपर्ने बाध्यता चाहिँ हुन्छ। हेर्नुहोस्, मेजोरिटी 80% 90% मान्छे इरेसनल छन् भने 20% चाहिँ या 10% मान्छे चाहिँ इरेसनल हुन चाहिँ सक्दैन, उनीहरू पनि के अरे ऱ्यासनल हुन सक्दैन, उनीहरू पनि इरेसनल नै भएर जानुपर्ने हुन्छ। किन भन्दा आफ्टर अल बहुमत भन्ने त होला होइन। सो अब अहिले इरेसनालिटी चाहिँ ऱ्याम्प्यान्ट छ हामी कहाँ, पोलिटिक्समा भन्नुहोस्, ब्युरोक्रेसीमा भन्नुहोस्, पोलिसीमा भन्नुहोस्, मार्केटमा भन्नुहोस्, इकोनोमीमा भन्नुहोस्, बिजनेसमा भन्नुहोस्, जहाँ चाहिँ है इरेसनल नै इरेसनल बिहेभियरहरू, त्यस्तो एक्टिभिटिजहरू देख्छु म चाहिँ। मलाई त एकदमै चाहिँ त्यो ऊ पनि हुन्छ कि सफोकेसन जस्तो पनि हुन्छ, तर let's see है।
बोधि सर, अर्को केही छ? नभए म यो मेन कुरातिर पनि जानु पर्यो। म मुक्ति सर, विष्णु सर, दुइटा है मेजर कुरा। अहिले यो धेरैजनाको मनस्थिति पहिला यो आइतबार भनौँ न मार्केट खुल्नुभन्दा अगाडि अथवा शनिबार शुक्रबार लास्ट टाइम अलिकति मार्केटले पोजिटिभ लय लिन आँटेको हो कि भनेर सबैले त्यो अड्कलबाजी चाहिँ गरिराख्नु भएको थियो। अब एक्कासी त्यहाँनिर कस्तो भइदियो भन्दाखेरि मार्केट खोल्नुभन्दा अगाडि अब त्यो बिचको इभेन्ट्सहरू म हजुरहरूलाई भनिदिन्छु, हजुरहरूलाई पनि याद छ होला। दुईवटा कुरा मेरो एनालाइसिसमा चाहिँ दुईवटा कुरा मैले देखेँ। एउटा रह्यो सेभेनको अध्यक्ष जुन चाहिँ आइतबार दुईजना मात्र प्रस्तुत गर्न जानुभयो, प्रेजेन्टेसन थियो, तिनजना जानु भएन, उहाँहरूलाई टाइम दिइयो, त्यो टाइममा पनि उहाँहरू जानु भएन। यसमा मिडियाहरूले लेखेको कुरा सेभेन जस्तो सेन्सिटिभ ठाउँमा गएर पोलिटिकल बन्यो एउटा कुरा। अर्को चाहिँ एउटा लिमिटेड ह्यान्ड्स अफ बिजनेस हाउसहरू पनि छिर्यो यो अपोइन्टमेन्टमा, जसले गर्दाखेरि अड्क्यो भनेर। अनि फेरि अरू मिडिया ट्विटमा अब भनौँ जागिर खान्छन् भने त्यसलाई निलम्बित गरिदिनु पर्यो र यिनीहरूलाई दिएको सेवा जति सबै मन्जित गरेर आजीवन सरकारी जागिर खान नपाउने गर्नु पर्यो। अनि त्यसपछि यो त्यो दोस्रोचोटि पनि नजाँदाखेरि यो सायद अरू अदालतमा सुनवाईमा पनि लिङ्क गर्न खोजेको त्यति मैले पनि उहाँहरूले जस्तै लिङ्क कहाँ गरेँ भन्दाखेरि कतै पोलिटिकल मेल्टडाउन त हुन खोजिरहेको छैन नेपालमा भन्ने जस्तो त्यो मैले पनि भाष्य मेरो मनमा सिर्जना भयो, यो एउटा भयो। अनि अर्को फेरि बिचमा त हजुरको एउटा के अरे विद्याधर मलिकले एउटा सबैलाई थाहा भएकै कुरा हो, विद्याधर मलिकले आफ्नो ट्याक्सप्रतिको प्रतिवेदन दिएको थियो, कतिपय कुराहरू अब ट्याक्सहरू डिक्रिजिङ ट्रेन्डमा लिएर जानुपर्छ भनिराखेको छ बिएफआइएसको अरू अरू सेक्टर्सहरूको पनि। अनि त्यसमा सेयर मार्केटसँग रिलेटेड र घर जग्गासँग रिलेटेड एउटा कुरा चाहिँ उहाँ त्यहाँनिर लेखिया रहेछ, के भन्दाखेरि जसले चाहिँ तपाईँको 40 लाख अथवा माथि चाहिँ उनको इन्कम छ भने उनीहरूले चाहिँ ट्याक्स रिटर्न भर्नुपर्ने भनेर। त्यहाँनिर एक्कासी कतातिर लिङ्क हुन थाल्यो भन्दाखेरि 39% कतै लाग्छ कि भनेर त्यतातिर लिङ्क भयो।
यो एउटा दुईवटा इभेन्ट्स मैले देखेको चाहिँ यही हो। मुक्ति सर, विष्णु सर, यसलाई कसरी हेर्नु भएको छ एकचोटि यसलाई अनि मार्केट चाहिँ यो हप्ता 43 अङ्कले झरेको रहेछ। करेक्सन हो भने यत्रो ठुलो अङ्कको त ठुलो अङ्कले झरेर एक हप्ताभरि त करेक्सन नआउनु पर्ने भन्ने मेरो विचार है मुक्ति सर, विष्णु सर।
ल ल पाउनु म अब यसमा मैले धेरै चाहिँ यो धितोपत्र बोर्डतिरकोमा म धेरै बोल्नु मलाई त्यति सहज नहोला, किन म आफै चाहिँ हिजो क्यान्डिडेट भएको हिसाबले मैले धेरै यसमा कुराहरू गरिराख्नु अब मलाई पनि धेरै कुराहरू मन परेको छैन। मलाई थाहा छ त्यहाँ के भइरहेछ भन्ने कुरो। मैले चाहिँ बोल्दाखेरि यसले चाहिँ के अरे आफू सेलेक्ट नभएकोले यसले यस्तो यस्तो भन्यो उस्तो भन्यो भन्ने अर्थ लगाउलान् या चाहिँ अनेक किसिमको मिनिङहरू मानिसहरूले गर्लान्, त्यसमा चाहिँ म जानु चाहिनँ। तर एउटा कुरा तपाईँले भनेको जुन दुईजना तिनजना गएनन् र नगएकोमा यिनीहरूलाई जागिरबाट के अरे कहीँ पनि गर्न नपाउने गर्ने के गर्ने भन्ने जुन कुराहरू उठेको त्यो चाहिँ अलिक जायज भएन। म नगएको को पक्षमा पनि छैन, गएकाको पक्षमा पनि छैन है। अब यो रिग्ड प्रोसेस छ, त्यो आफ्नो ठाउँमा छ, मलाई थाहा छ। तर त्यो कोही मान्छे नजान त पाउँछ होइन, अन्तर्वार्तामा नजान पाउँछ। म उसलाई अपोइन्ट गरिए पनि म चाहिँ एक्सेप्ट गर्दिनँ भन्न पाउँछ। अप्लाई गरेर चाहिँ मागेको डकुमेन्ट नदिन पाउँछ, त्यो उसको व्यक्तिगत अधिकारको कुरा हो। कोही मान्छे तिनजना मान्छे गएन, नजाँदैमा चाहिँ उनीहरू नजानु नै के अरे क्राइम चाहिँ होइन है। नजानुको पछाडि अनेक पर्पस छ, त्यो ठिक छ, बुझिन्छ होइन। तर त्यो चाहिँ उनीहरूले कुनै इलिगल एक्ट चाहिँ होइन। नजानु भनेको गैर कानुनी या भनौँ न कानुनले चाहिँ बन्देज लागेको कामहरू होइन, ताकि उनीहरूलाई कुनै सजाय दिनु परोस्, उनीहरू सजायको भागीदारी चाहिँ हुनु पर्दैन है। हामीले फेयरली भन्नुपर्छ। अब अरू कुराहरू त त्यो प्रोसेस चाहिँ ठिक छैन है, जुन सेलेक्सन प्रोसेस हो। अझ म त के भन्छु भन्दा यो यस्तो खालको चाहिँ पदहरू पोजिसनहरू चाहिँ प्राइम मिनिस्टरले अपोइन्ट गर्नुपर्छ सिधै। यो बिचमा यो ऐनमा अब हामी कहाँ यही छ, बद्रगोल छ कि ए भएर कहिलेकाहीँ त चाहिँ यो ऐन कानुनहरू चाहिँ म भन्छु नि 95% होइन 99% हाम्रो कानुनहरू खराब र गलत छ। त्यो गलतै गलत गलतै गलतले चाहिँ गलतै गलत काम गरिरहँदाखेरि पनि गलतै गलत भइरहेको हो कि है। हरेक कुरा गलत छ, तर गलत भए पनि चल्न त लाइफ त चल्छ नि त होइन र, चल्दो रहेछ नि त्यो। किन भन्दा गलतै गलतमा पनि कोही मान्छेले प्रफिट गर्छ, कोहीले धेरैले चाहिँ दुःख पाउँछन्, तर कोही न कोही अथवा केही न केही केही सेक्टरले त त्यसको फाइदा त लिन्छ नि गलतबाट पनि हो। त्यो गलतबाट फाइदा लिइरहेको मान्छेहरू हो, सफल कोही पनि छैन देशमा। Everyone is failed here है, everyone is doomed to fail. यो देशमा एकजना पनि कोही मान्छे गतिलो बन्ने हाम्रो नियम कानुन व्यवस्था विधि विधानले कोही पनि एकजना गतिलो बन्नै दिँदैन है। तपाईँ हामी सबैले कोही न कोही कोही न केही न केही गल्ती गरिरहेका छौँ, किन भन्दा हाम्रो कानुन नै त्यस्तो छ। वेल ब्याक टु the प्रोसेसको कुरा गर्दाखेरि यो प्राइम मिनिस्टरले चाहिँ अपोइन्ट गर्नुपर्ने हो, तर हामी कहाँ कानुन गलत छ अथवा कानुन सही छैन। प्राइम मिनिस्टरले अपोइन्ट गर्ने अनि तपाईँको उसले चाहिँ कन्फर्मेसन गर्ने, राजदूतको जस्तै है, गभर्नरको पद, धितोपत्र बोर्डको पद, अर्को त इन्सुरेन्स के भन्ने छ, यस्तै अरू चाहिँ जति पनि चाहिँ नियमन निकायहरू छ त्यसमा चाहिँ प्राइम मिनिस्टरले नै गर्नुपर्छ कि अपोइन्टमेन्ट। किन भन्दा त्यसको जस अबजस चाहिँ उसलाई जान्छ, उसले अपोइन्टै गर्नुपर्छ। नयाँ जुन नयाँ प्राइम मिनिस्टर आउँछ उसले गर्नुपर्छ। तर फेरि अब प्राइम मिनिस्टर कस्तो छ भन्दाखेरि हामी कहाँको फेरि अब 32 सिटको चाहिँ पार्टीको प्राइम मिनिस्टर छ, उसलाई त्यो म्यान्डेट छैन। हेर्नुहोस्, यस्तो गलतै गलत गलतै गलत छ क्या, जहाँ हेऱ्यो त्यहाँ गलत छ। किन भन्दा हामीले जानेको भनेकै गलत गर्न मात्रै जानेको छौँ है। त्यसले गर्दा धितोपत्र बोर्डको यो केसमा विष्णुजीले अलि भन्नु होला, मैले यति नै भनेर छाडिदिन्छु है। अर्को कुरा ट्याक्सको कुरा चाहिँ पनि अब ट्याक्स चाहिँ त्यो 39% पोहोर नै आएको कुरा चाहिँ हो है। अब त्यो क्लिन अप चाहिँ के अरे क्लियर अप चाहिँ भएको छैन, पोहोर आएको हो यो वर्ष, पोहोर पनि लागू त्यो गरेन, अहिले पनि अब लागू होला जस्तो चाहिँ मलाई लाग्दैन। तर कानुन चाहिँ हामीले लगानीकर्ताले अथवा हाम्रो लगानीकर्ताको जति पनि चाहिँ सङ्घ सङ्गठनहरू के के छन्, हक हितमा काम गर्छु भन्छन्, उनीहरूले यो कानुन सुधार्नतिर लाग्नु पर्यो के। यसरी यो बयानबाजी या आन्दोलन होइन यो त्यो भन्दा कानुनलाई चाहिँ बजेट आउने बेलामा अर्को बजेटमा, अब यो बजेटमा त मलाई लाग्छ मिल्दैन होला, सम्भव हुँदैन होला, हुन्छ भने यही बजेटमा, नभए अर्को बजेटमा गर्नु के पर्यो भन्दा यस्तो खालको चाहिँ यो 39% ट्याक्स भन्ने कुरा चाहिँ प्रोग्रेस पर्छ है। कसैलाई 39 लाग्छ भने कसैलाई 10% लाग्छ, कसैलाई 20, कसैलाई 30, कसैलाई 39, त्यसरी लाग्ने हुनुपर्छ क्या। अलिकतिको माथिको रिच मानिसहरूलाई 39 लाग्नु ठिक छ होइन, तर 1 करोड या 2 करोड या सम्मको आम्दानी गर्नेलाई अलिकति कम, 2देखि चाहिँ अथवा 1देखि 10सम्मकोलाई अलिकति बढी, 10देखि माथिकोलाई अनि 39%, यसरी यो खालको प्रोग्रेसिभ ट्याक्सहरू भयो भने मोर जस्टिफाएबल हुन्छ। जनता अथवा पब्लिकहरू पनि चाहिँ के हुन्छन्, ह्याप्पी हुन्छन्, उनीहरूले पनि यस्तो एक्टहरूलाई मन पराउँछन्। तर अब यहाँ त रिग्ड गरिदिन्छन् होइन, यहाँ त उल्टा तलकोलाई बढी माथिकोलाई कम पनि भइदिन सक्छ, धेरै कमाउनेलाई कम पनि हुनसक्छ। किन भन्दा हामीले धेरै तिरेका छौँ नि भन्छन्, यस्तो लजिक पनि गर्छन् नि त यहाँ त। त्यही कारणले गर्दाखेरि अब यो ट्याक्सको स्ट्रक्चरमा चाहिँ यसमा डिस्कसन हुनसक्छ, गर्नुपर्छ। अब आयोगले दिएको प्रतिवेदन त्यो प्रतिवेदन हो, सुझाव हो है, उसले सरकारलाई दिएको सुझाव हो, त्यसलाई सरकारले पुरै पनि लागू गर्न सक्छ, केही पार्टले नै गर्न सक्छ, नगर्न पनि सक्छ है। तर सरकारले प्रतिवेदन देऊ भनेर आयोग बनाइसकेपछि त्यसले दिएको सुझावलाई मनन गर्नुपर्छ। हेर्नुहोस्, त्यो एउटा चाहिँ मोरल अफ the duty भनेको त्यस्तो हुन्छ। प्रतिवेदनको बारेमा त्यही नै हो। तर अब प्रतिवेदनका कुराहरू बुँदाहरू सरकारले कहिले कसरी लागू गर्छ, अब त्यो सरकारले लागू गर्ने कुरा हेर्नु, सरकार भन्ने कुरो देशको सर्वेसर्वा उही हो, उसले जे पनि गर्न सक्छ है। त्यो कारणले गर्दाखेरि त्यो उसले प्रतिवेदन दिएको छ, त्यसलाई भोलिदेखि लागू गरिदिन सक्छ, अर्को वर्ष पनि गर्न सक्छ, 6 महिनापछि पनि गर्न सक्छ। तर अहिलेलाई त्यो के हो, प्रतिवेदन हो। जबसम्म लागू हुँदैन तबसम्म त्यो चाहिँ सुझावको रूपमा मात्रै हुन्छ। लागू भएपछि प्रतिवेदन नै कानुन बन्दैन, प्रतिवेदनका कुराहरू कानुन बन्छन् है। अब त्यो कुरो चाहिँ अब सायद है, किन भन्दा त्यहाँ चाहिँ ट्याक्स सम्बन्धी कुराहरू भएको हुनाले अब कुनै त्यस्तो अर्जेन्सी भयो भने अहिले गर्ला, होइन भने अर्को साल गर्ला या गर्दै नगर्ला, किन भन्दा हामी कहाँ कुनै केही कुराहरूको अर्जेन्सी चाहिँ फिल गरिँदैन। अर्को कुरा चाहिँ जुन 39मै पनि है, फेरि आउँ है 39मा, 39 चाहिँ पर्सेन्टको ट्याक्स चाहिँ अब पोहोर पनि लागेन, अहिले पनि अब लाग्ने जस्तो चाहिँ देखिँदैन। तर ठिक हो, विष्णुजीले बेला बेलामा चाहिँ त्यसको कुराहरू गर्नुहुन्छ, म पनि गर्छु, हामी डिस्कसन गर्छौँ। महालेखाले चाहिँ त्यो कुरो उठाएको छ। महालेखाले उठाएपछि त्यो कुरालाई चाहिँ महालेखालाई चित्त बुझाउनुपर्छ, होइन भने उसले उठाइरहन्छ, उठाइरहेपछि त्यो लगाउनु पर्ने हुन्छ। अब हामी लगानीकर्ताले चाहिँ गर्नुपर्ने बुद्धिमानीपूर्वक गर्नुपर्ने काम के थियो भन्दा सरकारसँग बसेर हामी क्यापिटल गेन ट्याक्स चाहिँ तिर्छौँ, कति तिर्ने त्यो चाहिँ छलफल गरौँ। अहिले जुन 5 र 7% छ, हाम्रा साथीहरू लगानीकर्ताका साथीहरूको सुझावहरू कुराहरू सुन्दा यो क्यापिटल गेन ट्याक्स चाहिँ सकेसम्म नलगाए हुन्थ्यो, जिरो गरे हुन्थ्यो भनेको जस्तो चाहिँ